हेलो गाइस, नमस्ते, स्वागत छ। आज भने तपाईले हामीले कर्णालीको एउटा सुन्दर जिल्ला रुकुम पश्चिम अनि त्यो पनि सानीभेरीको नदीलाई तपाईले मैले देखाउँदैछु। आज हाम्रो भिडियो अन्त्यसम्म हेर्नुहोला। आज सानीभेरीका केही रमणीय दृश्यहरू तपाईलाई मैले प्रस्तुत गर्नेछु। यो कलकल बगिरहेको सानीभेरी नदी हो। यो नदी तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै गरी सानीभेरीका रमणीय दृश्यहरू तपाईले आजको भिडियोमा देख्न पाउनुहुनेछ। हाम्रो यात्रा सानीभेरीको सिमलीदेखि अधिया चौरसम्म रहन्छ। यो भिडियो पुरा हेर्नुहोला साथीहरू। यो हो सानीभेरी नदी।
त्यो मोबाइल बनाऊ मेसेन्जर त्यहाँबाट बनाऊ नाले भने लागेको।
ठिक छ? ठिक छैन? हेलो साथीहरू, के छ, ठिक छ? हामी यति बेला मध्य बिचमा आएका छौँ। उकालो चढ्दै गरेको अवस्था हो यति बेला चाहिँ। यति बेला मैले मेरो वरिपरि रमणीय दृश्य देखिरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। हामी यो मध्य भागमा छौँ। यति बेला हामी वेदीबाट माथि उकालो चढिसकेका छौँ र मैले यहाँबाट एउटा रमणीय दृश्य देखेँ। तपाईँले देख्न सक्नुहुन्छ यो पारेको दृश्य। यो दृश्य हो वेदीको खोला दृश्य हो र यहाँ नजिकै एउटा विद्यालय छ। यो विद्यालयलाई हामी सूर्योदय मावि बेलटापु भन्छौँ। यो ठाउँ मैले जहाँ देखिरहेको छु तपाईँलाई मैले देखाइरहेको छु, यो बेलटापु हो, यो विद्यालय हो। यहाँ यति बेला विद्यार्थी भाइ बहिनीहरू खेलिरहेको यति बेला मध्याह्नको समय हो। तपाईँले देख्न सक्नुहुन्छ, मैले तपाईँलाई देखाएँ र यति बेला तपाईँलाई मैले देखाइरहेको छु। गजबको दृश्य छ। यो पेदी बजार हो। तपाईँले मैले अझै देखाउन खोजिरहेको छु कि यहाँ पेदी बजार पनि देखाउन खोजिरहेको छु। पेदी बजार हेर्नलाई तपाईँले म अझै पर गएर देखाउँछु, हेर्नुहोला। यहाँ सालका रुखहरूले गर्दा देख्न सकेन, तैपनि यो पेदी बजार हो। अनि यहाँ धानहरू छन् र त यहाँ यो देखिरहनु भएको छ।
ल है साथीहरू, टिकटक यसरी निर्माण हुन्छ यहाँ। हामी आज यात्रामा छौँ, देख्न सक्नुहुन्छ टिकटक सुटिङ भइरहेको छ यहाँ चाहिँ। अनि साथीहरू, यो पारी देखिरहेको बजार चाहिँ सिमलीको बजार हो। नजिकै तपाईँले एउटा घर देख्न सक्नुहुन्छ, गाउँपालिकाको कार्यालय पनि त्यही नजिकै रहेको छ। यो जुन घर देखिरहेको छ त्यो घर चाहिँ निलो कलरको जस्तो न हरियो कलरको छ। तपाईँ त्यहाँ जहाँनिर घर निर्माण भइरहेको छ नि, त्यहाँदेखि पल्लोपट्टिको घर भनेको गाउँपालिकाको कार्यालय हो। अनि सिमली बजार यो चाहिँ देख्न सक्नुहुन्छ, बजार ठुलो भइसकेको छ आजभोलि चाहिँ। अनि तपाईँलाई चाहिँ मैले आज भिडियो देखाइरहेको छु, मनपर्छ भने भिडियो हेर्नुहोला। यो चाहिँ तल देखिरहनु भएको छ बजार, यो पेदी बजार हो, पेदी बजार है साथीहरू, पेदी बजार हो यो बजार चाहिँ। अनि छेउमा बगिरहेको छ, कल कल बगिरहेको छ सानीभेरी नदी। यो नदी सानीभेरी हो र यो यताबाट गएको सानीभेरी र उताबाट आठ बिस्कोटतिरबाट आएको ठुली भेरी मिलेर चाहिँ रिम्नामा त्रिवेणी बन्दछ। त्रिवेणी रिम्ना दोभान छ। त्यो भिडियोमा पनि मैले बनाउने छु। आज चाहिँ मैले यता सानीभेरी मात्रै देखाएँ। र यो चाहिँ पेदी बजार है साथीहरू, पेदी बजार हो। ढुङ्गा डाँडा पाखा देखिरहनु भएको छ, गजब छ ठाउँहरू। सम्भव सकेसम्म हामीलाई तपाईँहरूले साथ दिनुभएसम्म हामी त्यो माथि डाँडामा पुगेर एउटा राम्रो भिडियो हामी निर्माण गर्नेछौँ। साथीहरू, धेरै उकालो चढिसक्यो हामी। अब हामी एकछिन यहाँ बस्छौँ अनि फेरि हाम्रो यात्रा तय गर्नेछौँ। उकालो साह्रै छ, हामी एकछिन यहाँ बस्छौँ। पिपलको बोट छ, यहाँ बसिसकेपछि हामी
हो।
के भयो, के भयो? बाँदरले के खायो? केराले बाँदर खायो? केले खायो? केराले बाँदर खायो? भाइ
ए
हामी त तलतिरबाट हेर्नु न, हेर्नु। ओहो, ल ठिक छ, ल भयो। अब हाई भन्नुहोस्, हाई भन्नुहोस्, हेलो हाई।
Hello hi, I love you darling.
यसो हात हलाउनु, यसो हात हलाउनु न।
ल
हो ल, त्यो बोक्नु त्यो अब, हो त्यो बोक्नु अब। ल
सानो किन्छ। ल यस्तो ल हुन्छ अब।
ल हिँड्नु हिँड्नु अब, हिँड्नु अङ्कल।
टोके चोको लाग्दैछ अलिक गोली ल त कोला काट्छ कुखुराले फेरि माछिर फाल्छ मा गोली ल त गोली मार्छ।
अनि अङ्कल तपाईँ घर चाहिँ कता? माथि हो? कहाँ लिन लाग्नु भएको यो? कसले? ए पर लिन लाग्नुभयो? अँ ठिकै छ। तर धेरै ठुलो छ यो त यार, घरको छ होला नि? कहाँ हल्को हुनु यार, घरको होला। ए तपाईँ त धेरै बलियो हुनुहुन्छ क्या? बलियो हुनुहुन्छ क्या? बलियो। अँ कति वर्ष हुनुभयो? 45?
45।
ए 45। हेलो के छ? ठिक छ? हेलो हाई, ट्र्याक्टर आयो, ट्र्याक्टर आइ, जाउँ, गाडी आयो गाडी। ठिक छ? तल कारो कारो कारो। हेलो ल सबैले आए भन, आए भन, ल सबैले, ल सबैले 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 खै आऊ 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 आऊ। हो सबैले हो। ल भयो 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 भयो, ल जाम जाम जाम, भयो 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 भयो।